विशेष गरेर रासपा रवि लामिछाने निकै नै चर्चित, उहाँलाई धेरै मान्छेहरूले धेरै विश्वास गरेको थिए, आशाको केन्द्रबिन्दु बनाएका थिए। तर पछिल्लो समय उहाँको जुन स्थिति छ, उहाँले गरेको कार्य व्यवहार छ, त्यो देखेर अहिले केही हदसम्म रुष्ट भएका पनि छन्। तपाईँले चाहिँ उहाँको स्ट्राटेजी कस्तो लाग्छ? उहाँले के गर्छ जस्तो लाग्छ?
सँग देशमा स्थापित गर्यो छिटै अवधिमा, त्यसलाई उहाँले थमाउन सक्नुभयो कि भएन त्यो उहाँलाई सोध्नुपर्छ, मैले दिनु हुँदैन त्यो कुरा। अब उहाँ पनि मेरै काभ्रेल गाउँले हो, अहिले यता काठमाडौँमा आयो मात्र, नभए उहाँ पनि जन्मिने काभ्रेमै हो, काभ्रेकै हो। उहाँको बुवा चाहिँ मसँगै उपप्रधान, जब म खरेको प्रधान पञ्च हुँदा उहाँको चाहिँ नालाको उपप्रधान पञ्च हुनुहुन्थ्यो, उहाँको बुवा उपप्रधान पञ्च हुनुहुन्थ्यो।
ए, उहाँको बुवा।
त्यस कारणले उहाँ चाहिँ कसरी गर्नुभयो र कसरी पाउनुभयो, त्यसलाई संरक्षण गर्यो कि गरेन भन्ने कुरो उहाँलाई नै सोध्नु, मैले भन्ने कुरा होइन। 12 महिना निवर्तमान प्रधानमन्त्रीले राज्य चलाउनु भयो। त्यतिखेर उहाँहरूले पालोबद्ध रूपमा उहाँहरूले एमालेलाई काङ्ग्रेसलाई युज गर्नुभयो। काङ्ग्रेसलाई युज गर्ने बेलामा एमालेलाई ठिक गर्नु भएन हुन्थ्यो, उहाँले एमालेलाई युज गर्ने बेलामा काङ्ग्रेसलाई ठिक गरेको हुन्थ्यो कि तपाईँलाई ठिक गरौँ भन्ने मात्रै कुरा मात्रै गरे क्या। त्यो हामी सानो सानो उमेरमा हामी बडो खेल्न जान्थ्यौँ, एउटाले उपद्रव गरेपछि भरे आउलास् मेरो घरमा भने जस्तो कुरो मात्रै गरेको छ। यो कानुन सम्मत हो भने उहाँहरूले त्यतिखेरै गराउनु सक्नु पर्थ्यो। आरोप भनेको र तपाईँले चित्त नबुझेपछि मलाई आरोप लाउन केही गाह्रो लाग्दैन, मैले तपाईँलाई आरोप लाउन केही गाह्रो लाग्दैन।
विरोधको लागि विरोध।
विरोधको लागि विरोध मात्रै हो यो। किन भन्दाखेरि कानुनी सम्पत्ति हो भने उहाँहरू कानुन हुँदाखेरि किन गर्नु भएन त? अहिले गइसकेपछि चाहिँ फल्ना पनि यस्तो हो, ठिक्छा पनि यस्तो हो भनेर त यो त पैँचोतिर जस्तो कुरो पनि म अघि भने जस्तो कि बच्चाहरूले चाहिँ मेरो घरमा आउलोस् न, तँलाई ठिक गर्छु भने जस्तो कुरो चाहिँ हो यो।
नेताहरू सेलेक्ट गर्नु पर्यो भने तपाईँ कसलाई सेलेक्ट गर्नुहुन्छ? केपी ओली, शेरबहादुर देउवा कि प्रचण्ड?
त मैले तिनैवटले भन्न जस्तो मन लाग्दैन होला।
होइन, हुन्छ नि अलिकति, यो चाहिँ अलिकति के यसले चाहिँ के गर्छ कि भन्ने खालको।
अब पार्टीको नातेले भन्दाखेरि अब मैले काङ्ग्रेसमा भोट हालेको हुनाले मैले शेरबहादुर भन्नुपर्ने हुन्छ। भन्दाखेरि गाउँ पञ्चायतलाई जम्मा पैसा आउने 6300 हो। म प्रधान पञ्च हुँदा पहिलाचोटि आउने पैसा वर्षभरिको बजेट भनेको 6300 हो।
एउटा मैले फ्रेममा देखिरहनु भएको छ, गणेश लामाज्यूको बुवा हुनुहुन्छ, उहाँ पाल्साङ लामा हुनुहुन्छ। उहाँ आज हामी उहाँको जीवन कहानी र उहाँले जुन अहिलेको जुन वर्तमान राजनीतिक अवस्था, विगतदेखि वर्तमानसम्म सबै किसिमका नेपालको राजनीतिक अवस्था बुझिसक्नु भएको छ र उहाँको बारेमा भन्नुपर्दा उहाँ कुनै बेला नेपालको प्रधान पञ्च समेत रहनु भएको छ। ऊ जमानाको प्रधान पञ्च र अहिलेको गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र के कस्तो फरक पाउनु भएको छ, यसै विषयमा रहेर आज हामी उहाँसँग चर्चा गर्नेछौँ। स्वागत छ सर तपाईँलाई। तपाईँले जो अहिले गणतन्त्र ल्याउनका लागि नेकपा माओवादी केन्द्र, वर्तमान नेकपा माओवादी केन्द्रबाट जुन आन्दोलन अथवा जुन युद्ध, जनयुद्ध, गृह युद्ध जे भनेर नामाकरण गरे पनि जो त्यतिखेरको युद्ध भयो, त्यसलाई तपाईँ उपलब्धि मान्नुहुन्छ अथवा त्यो एउटा दुर्भाग्य अथवा दुर्घटना थियो भनेर मान्नुहुन्छ तपाईँ?
त्यो नेपालले जे खोजेको छ त्यो पाएको। तपाईँ हामीले होइन, नेपाली मान्छेले चाहेको होइन कि नेपालको बेचबेल चाहेको।
देशले चाहिरहेको थियो? ए
तपाईँ हामीलाई चाहेको होइन, तपाईँ हामीलाई लादेको हो त्यो।
भनेपछि त्यो युद्ध कुनै पनि एउटा वर्ग अथवा कुनै पनि सङ्गठन, एउटा व्यक्तिहरूले नेपाली जनतामाथि लादिएको युद्ध थियो भनेर तपाईँ त्यसलाई परिभाषित गर्नुहुन्छ।
म परिभाषित गर्छु।
अब अहिले चाहिँ तपाईँको जुन वर्तमान राजनीतिक स्थिति छ नि, कहिले एमालेसँग गठबन्धन, कहिले काङ्ग्रेससँग, कहिले राप्रपासँग, यी विभिन्न किसिमका समयअनुसार गठबन्धनहरू परिवर्तन भएको भइगर्छ। यसलाई चाहिँ तपाईँको व्यक्तिगत रूपमा तपाईँले कसरी हेर्नुहुन्छ?
अब समुद्र चाहिँ गहिरो ठाउँमा जान्छ, जनावरहरूलाई डोरीले बाँध्छ, तपाईँ हामी मान्छेले चाहिँ सिद्धान्तले बाँध्नुपर्छ कि। अब अहिले सिद्धान्तै विहीन भइसकेपछि कुन सिद्धान्तसँग चाहिँ तपाईँले जुन जोइन गरेर भन्नुभएको छ, तपाईँले भन्नुभएको कुरो माओवादीसँग काङ्ग्रेसको के सिद्धान्तमा मिलापत्र भएको हो, एमाले र काङ्ग्रेसको के सिद्धान्तमा भएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टी र अरू पार्टीहरूसँग के सिद्धान्तमा मेलापत्र भएको छ? त्यो अघि मैले भने जस्तो व्यक्तिगत स्वार्थ हो, त्यो
तिनको सिद्धान्तसँग कुनै सरोकारै भएन
मिल्दैन, सिद्धान्तसँग मिल्दैन।
भने जस्तै तपाईँ पनि त अहिले भनौँ न होइन, हाम्रो अब गणेश लामाज्यू नेपाली काङ्ग्रेससँग आबद्ध हुनुहुन्छ,
केन्द्रीय सदस्य होइन, अब त होइन, केन्द्रीय सदस्य भनौँ, अब जितेकै केन्द्रीय सदस्य हो,
केन्द्रीय सदस्य नै भनौँ न, केन्द्रीय सदस्य हुनुहुन्छ भनेपछि तपाईँ पनि त अब आस्था त नेपाली काङ्ग्रेससँगै राख्नुहुन्छ।
भोट हाल्यो।
अनि भनेपछि तपाईँले चाहिँ जस्तै यो कम्युनिस्ट भनाउँदोहरूसँग फेरि गठबन्धन गर्दा तपाईँले चाहिँ कस्तो फिल गर्नुभयो के? सिद्धान्तै मिल्दैन उनीहरूको होइन, एउटा कम्युनिस्ट एउटा काङ्ग्रेस।
अहिले या सुन्नुहोस्, यसलाई चाहिँ म छिर्नै पर्दाखेरिमा तपाईँले सोधिहाल्नुभयो,
हजुर हजुर,
नेकपा एमालेलाई अहिले कम्युनिस्ट भन्न मिल्छ कि मिल्दैन, त्यो तपाईँहरूले बोल्ने कुरा हो। उसको बहुदलीय प्रजातन्त्र हो। उनीहरूले मदन भण्डारीले ल्याएको बहुदलीय प्रजातन्त्र भइसकेपछि त्यसलाई कम्युनिस्ट भन्न मिल्छ कि मिल्दैन, त्यो तपाईँहरूले सोच्ने कुरा हो।
तपाईँको पर्सपेक्टिभबाट चाहिँ कस्तो लिनुहुन्छ?
हो अहिले त्यो हो भन्दाखेरि अहिले चाहिँ सिद्धान्त मिलेको मान्छेहरूको जमघट भएको छ। किन भन्नुहुन्छ यता साम्यवादी होइन समाजवाद, यतापट्टि पनि बहुदलीय प्रजातन्त्र समाजवाद हो,
समाजवाद, समाजवादै एउटै मिल्ने भयो होइन।
समाजवादको मिलजाल भएको छ अहिले।
भनेपछि तपाईँले चाहिँ यो नेकपा एमालेको पनि र काङ्ग्रेसको पनि सिद्धान्त चाहिँ एउटै हो भन्न खोज्नु भएको होइन?
मैले भन्दाखेरि तपाईँको यहाँ त्रिशुली नदी बग्दै जान्छ, बग्दै बग्दै गएपछि समुद्रमा गएपछि के हुन्छ?
हजुर, समुद्र सबै मिल्यो होइन, रहँदैन,
त्रिशुली नाम रहन्छ। यतापट्टि सप्तकोशी बग्दै बग्दै जान्छ, समुद्रमा पुगेपछि के हुन्छ?
समुद्र नाम रहेन होइन।
रहँदैन। तपाईँको सिद्धान्तमा के, उहाँहरूले बहुदलीय व्यवस्थामा सिद्धान्त गरेर बहुदलीय प्रजातन्त्र भन्दा भन्दै हामीले किन जबरजस्ती उहाँहरूलाई कम्युनिस्ट कम्युनिस्ट भनेर बसिरहन्छ?
उहाँहरू अब पार्टीमै नेकपा भनेर झुन्ड्याउनुहुन्छ,
त्यो एक त त्यो छ भने कम्युनिस्टको सिद्धान्तमा चुनाव नै होइन, चुनाव संसदीय व्यवस्थाको मान्यतै उहाँहरूले चाहिँ मान्यता लिनु हुँदैन। उहाँहरूले संसदीय व्यवस्थाको मान्यतामा प्रादुर्भाव लिइरहनु भएको छ उहाँहरूले। त्यही व्यवस्थामा त्यही अन्तर्गतबाट अहिले सम्मानीय के अरे केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ। उहाँको दुई तिनवटा उहाँको पार्टीको दुई तिनजना मान्छेहरू मन्त्रीहरू प्रधानमन्त्री भइसक्नु भएको छ। अझै पनि उहाँहरूले चाहिँ के हो भने त त्यो झुन्डिनको लागि कम्युनिस्ट भनिदिनुहुन्छ, तर उहाँहरूको सिद्धान्त चाहिँ बहुदलीय प्रजातन्त्र हो।
उहाँहरू कम्युनिस्ट होइनन्
त्यतिखेर चाहिँ म नजाउँ, उहाँको बहुदलीय व्यवस्था स्वीकार गर्नुभएको छ उहाँहरूले।
होइन। कुनै कुनै विश्लेषकहरूले चाहिँ होइन, कुनै राजनीतिक तपाईँ जस्तै महान राजनीतिक विश्लेषकहरूले के भन्नुहुन्छ भने नेपालमा कम्युनिस्टहरू छैनन्, यिनीहरू पनि कम्युनिस्टकै सिद्धान्त पुरै छोडिसके भन्ने खालको उहाँहरूले आरोप लाउने गरिन्छ। भने तपाईँले पनि त्यही खालको अभिव्यक्ति तपाईँको नै रह्यो।
मैले चाहिँ त्यो भन्दा पनि उहाँहरूले बहुदलीय प्रजातन्त्र व्यवस्था स्वीकार गरिसक्नु भएको छ, म त्यति भन्छु। त्योभन्दा बढ्ता चाहिँ अर्काको पार्टीलाई म टिका टिप्पणी नगरौँ।
अब जस्तै कुनै टाइम तपाईँ आफै पनि भनौँ न त्यो बेलामा प्रधान पञ्च तपाईँले जे बोल्नुहुन्थ्यो त्यो कानुन जस्तो लाग्थ्यो होइन, मान्नु पर्थ्यो जनताले, तपाईँले सही डिसिजन र गलत डिसिजन तपाईँ आफैले गर्नुहुन्थ्यो होइन। त्यही अवस्थामा अहिले जो यी जो सत्ता अब सदनमा जो अहिले चलिरहेको छ होइन, अनि संविधान संशोधनका लागि भनेर संशोधनको लागि भनेर जुन किसिमको गठबन्धन बनाएको छ, यो चाहिँ तपाईँको नजर तपाईँले हेर्दाखेरि तपाईँले विश्लेषण गर्दाखेरि चाहिँ के लाग्छ, यिनीहरूले संविधान संशोधन गर्न सक्छ?
चाह्यो भने
चाह्यो भने गर्न सक्छ, तर के लाग्छ तपाईँको?
संविधानमा 2/3 भनेको छ, 2/3 उहाँहरूले पाउनु भएको छ। उहाँलाई चाहिने 84 हो, उहाँको 93 94 भएको छ। उहाँहरूले चाह्यो भने पाउनुहुन्छ।
त्यहाँ राष्ट्रिय सभामा चाहिँ बहुमत हुँदैन नभएको अवस्था छ पनि भन्नुहुन्छ उहाँहरू होइन?
त्यो चाहिँ अब त्यो टाउको गर्ने बेलामा कहाँ पुग्छ मलाई थाहा छैन। नेपालको समयले बुझिरहनु भएको कुरा हो। अहिले कहाँ पुग्यो भन्ने कुरा भन्दा पनि खोजनीति पर्ने गर्नुपर्ने आउँछ। तपाईँको त्यो जुन अघि तपाईँले भन्नुभयो जस्तो मेरै मुखले कानुन भन्नुभन्दा त्यतिखेर पनि 9 वार्ड हुन्थ्यो, 9 वार्डमा वडा अध्यक्ष हुनुहुन्थ्यो, वडा समिति हुनुहुन्थ्यो, सदस्य हुनुहुन्थ्यो। उहाँहरूको छलफलबाट उहाँहरूको निजोडमा प्रधानमन्त्रीले काम गर्नु पर्थ्यो, व्यक्तिगत प्रधानमन्त्रीले काम गर्ने होइन।
ए
वडा अध्यक्ष, वडा समितिहरूले जम्मैले सँग बसेपछि एउटा मिटिङ हुन्थ्यो, निर्णय गर्थ्यो, निर्णयको आधारमा प्रधान पञ्च उप प्रधान पञ्चले काम गर्नु पर्थ्यो त्यतिखेर।
जस्तै त्यतिखेर पनि अघि भर्खरै तपाईँले भन्नुभयो वडा अध्यक्ष हुन्थ्यो, वडा समिति हुन्थ्यो, तर भनौँ न अहिलेको वर्तमान हिसाब कुरो गर्ने त्यहाँको स्थानीय सरकार होइन, अहिले स्थानीय सरकार पनि त्यही छ, वडा अध्यक्षै छ, वडा सदस्य छ, समितिको तपाईँले समिति भन्नुहुन्छ वडा सदस्यता लिन सक्ने भयो। तर फरक चाहिँ के रह्यो त अब त्यो बेला र अहिलेकोमा चाहिँ फरक चाहिँ के पाउनुहुन्छ?
हजुर, त्यतिखेर बिना पैसाको निर्णय हुन्थ्यो, अहिले पैसै पैसाको निर्णय हो, त्यति फरक हो।
पैसामा बिक्ने भयो अहिले।
म प्रधान पञ्च हुँदाखेरि गाउँ पञ्चायतलाई जम्मा पैसा आउने 6300 हो। म प्रधान पञ्च हुँदा पहिलाचोटि आउने पैसा वर्षभरिको बजेट भनेको 6300 हो एउटा गाविसलाई।
एउटा गाविसलाई होला होइन?
अहिले वार्ड भनौँ न
हजुर,
6300 आउँथ्यो, अहिले करोडौँ रुपियाँ हुन्छ। त्यतिखेरको निर्णय चाहिँ कुरै कुराको हुन्थ्यो भने अहिले पैसै पैसाको निर्णय हो अहिले चाहिँ,
त्यो बेला को आफ्नो को पराई त्यो हेरिँदैन थियो होइन, विकासको काम हुन्थ्यो भन्ने होइन।
त्यति फरक छ। त्यतिखेर निर्दल भने, निर्दल भन्न साथै तेरो मेरो नै हुँदैन, जम्मैजना एउटै हो। चुनाव लड्ने चाहिँ लड्यो, जितिसकेपछि जम्मै पञ्चायतको सिँगैभरि मान्छे चाहिँ जम्मै पञ्चायत हो, जम्मै पञ्चायतको मान्छेहरू हो। त्यो यता पार्टी हो उता पार्टी हो अहिलेको जस्तो गर्नु पर्दैन।
जसले जित्यो होइन
उसले जितिसकेपछि ऊ जम्मै उसैको मालिक,
त्यो गाउँको सबैको कति जस्तै 5 वर्ष हो भने 5 वर्षसम्म उसले मान्नुपर्ने भयो होइन।
उसले मान्नु पर्छ भन्दै त्यो अघि नै भनिहालेँ, व्यवहारले मान्नुपर्ने, नीतिले मान्नुपर्ने।
जस्तै त्यतिखेर जनताले चुन्ने भयो त्यो, अहिले पनि कता कता कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति हुनुपर्छ भन्ने आवाज पनि उठ्ने गरिन्छ। यो चाहिँ यो हुन जरुरी जस्तो लाग्छ लाग्दैन तपाईँलाई, के जस्तो लाग्छ?
यो मनगढन्ती कुरा संविधानमा कहाँ लेखेको छ र त्यो कुरो? हाम्रो नेपालको वर्तमान संविधानमा
हजुर,
कहाँ लेखेको छ र त्यो कुरो?
होइन, संविधान संशोधन गरेर भए पनि यो व्यवस्था अहिले त झन् अहिले जुन गठबन्धन छ उहाँहरूले त झन् यसरी यो नै व्यवस्थाहरू गर्छौँ हामी भनेर आश्वासन पनि दिनुभएको छ।
तपाईँले भन्नुभएको कुरा चाहिँ उनीहरूले भन्नु खोजेको होइन।
हजुर,
तपाईँले जुन कुरो मलाई सोधेको छ त्यो कुरो उनीहरूले गर्नु खोजेको होइन। अहिलेको चाहिँ गर्ने खोजेको भनेको जम्मा मैले बुझेसम्मको कुरो, म त्यहाँ कहीँ पनि एडजस्ट छैन, सम्बन्धित मान्छेसँग मेरो त्यति ऊ छैन।
भनेपछि बाहिर हल्ला मात्रै।
मेरो अनुमानमा चाहिँ के बुझिन्छ भने मैले उहाँले गर्नु खोज्नुभयो भने अहिले यो समानुपातिक प्रणालीलाई अलिकति र यो अहिले प्रदेशमा भएको थिति बिग्रिएको छ, थितिमा ल्याउने भन्ने कुरो उनीहरूको संशोधनमा त्यहाँ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै अहिले भनौँ न यो पञ्चायत कालमा चाहिँ होइन, पञ्चायत कालमा चाहिँ यी नानीमाया दाहालहरू चाहिँ एकाएक उदाए होइन, अनि राष्ट्रिय पञ्चायत नै हल्लाए त्यो बेला भन्ने अहिले पनि कुरा चल्छ। र पछिल्लो समय चाहिँ नयाँ पार्टी भनेर चाहिँ यी रवि लामिछाने, अहिले बालेन्द्र शाह होइन, यिनीहरूको उदय भएको छ। यो उदयलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
त्यो चाहिँ तपाईँले अगाडि त मैले भन्नुपर्ने कुरो तपाईँले भनिसक्नु भएपछि मैले किन दोहोऱ्याउनु त अब
भनेपछि तपाईँले भन्ने कुरा मैले भने।
भनिसक्नुभयो तपाईँले किन नानी मायाले चाहिँ हल्लायो भन्नु पछि म उहाँहरूलाई अहिले त्यतिखेर टिप्पणी गर्दा गर्दा मलाई अप्ठ्यारो लाग्छ नि त।
हजुर,
मैले पनि नानी मायाले हल्लाइसकेपछि उहाँहरूले किन नहल्लाउने भन्ने कुरोमा तपाईँले भनिसक्नुभएको छ।
भनेपछि यो जस्तै पछिल्लो समय जुन बालेन र हर्का जस्ताहरू जुन उदाएको छ तिनले यो व्यवस्थालाई हल्लाउन सक्छ भन्ने तपाईँलाई विश्वास लाग्छ?
उहाँहरूलाई चाहिँ के हो भन्दाखेरि उहाँहरूको अहिले पाइरहेको नयाँ पार्टी, अहिले पाइरहेको स्वतन्त्र उम्मेदवारहरूको पार्टीहरूको अकर्मण्यताको प्रतिफल हो त्यो। पार्टीहरूले जुन किसिमको एकाधिकार जमायो, मैले सुरुमै तपाईँलाई भनिसकेको छ, पार्टीहरूले मनलागी गर्नु खोज्यो, कानुन आफैले बनाउनु खोज्यो, त्यसको चाहिँ जनता चाहिँ आक्रोश हो, त्यसको विरुद्धमा हो उहाँहरू। अहिले भइरहेको नयाँ पार्टीहरू, अहिले भइरहेको चाहिँ स्वतन्त्र उम्मेदवारहरू भनेको त्यसको विरुद्धमा हो।
भनेपछि जुन अहिलेको पार्टी छ त्यसको आक्रोशको प्रतिफल भनेको अहिलेको नयाँ उदयमान बालेन र अथवा हर्का सम्पाङहरू हुन्।
बस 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 बस, त्यही हो, त्यही हो, त्यो
अब सर तपाईँ भनौँ न विज्ञको हिसाबले पनि र पछिल्लो अब तपाईँ नेपाली काङ्ग्रेससँगको एउटा भनौँ न नाता अब पुरानो होइन आस्था भएको कारणले पनि पछिल्लो समय चाहिँ नेपाली काङ्ग्रेसमा चाहिँ विभिन्न किसिमका आरोपहरू लाग्ने गरेको छ होइन, जस्तै विभिन्न भ्रष्टाचारको आरोपहरू होइन, भुटानी शरणार्थी काण्डदेखि लिएर यो हरेक किसिमका, विशेष गरेर चाहिँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवामाथि नै आरोपहरू लाग्ने गरेको छ र पछिल्लो समयको जुन सरकारको फेरबदल छ त्यो पनि तिनै आरोपहरूले गर्दा भएको हो भन्ने चाहिँ आरोप लाग्ने गरेको छ। तपाईँले चाहिँ नजिकबाट यो नेपाली काङ्ग्रेसलाई निहाल्दाखेरि के लाग्छ, त्यो बेलाको तपाईँको पालाको नेपाली काङ्ग्रेस र वर्तमान नेपाली काङ्ग्रेस चाहिँ के जस्तो लाग्छ, के फरक पाउनुहुन्छ?
फरक छैन। यो के छ भन्नुहुन्छ भने अहिले लगाइरहेको अरबहरू भनेको जस्तो कि 18 महिना निवर्तमान प्रधानमन्त्रीले राज्य चलाउनु भयो, त्यतिखेर उहाँहरूले पालोबद्ध रूपमा उहाँहरूले एमालेलाई काङ्ग्रेसलाई युज गर्नुभयो। काङ्ग्रेसलाई युज गर्ने बेलामा एमालेलाई ठिक गर्नु भएन हुन्थ्यो, उहाँले एमालेलाई युज गर्ने बेलामा काङ्ग्रेसलाई ठिक गरेको हुन्थ्यो कि तपाईँलाई ठिक गरौँ भन्ने मात्रै कुरा मात्रै गरेँ क्या। त्यो हामी सानो सानो उमेरमा हामी बडो खेल्न जान्थ्यौँ, एउटाले उपद्रव गरेपछि भरे आउलास् मेरो घरमा भने जस्तो कुरा मात्रै गरेको छ। यो कानुन सम्मत हो भने उहाँहरूले त्यतिखेरै गराउनु सक्नु पर्थ्यो। आरोप भनेको र तपाईँले चित्त नबुझेपछि मलाई आरोप लाउन केही गाह्रो लाग्दैन, मैले तपाईँलाई आरोप लाउन केही गाह्रो लाग्दैन।
विरोधको लागि विरोध।
विरोधको लागि विरोध मात्रै हो यो। किन भन्दाखेरि कानुनी सम्पद हो भने उहाँहरू कानुन हुँदाखेरि किन गर्नु भएन त? अहिले गइसकेपछि चाहिँ फल्ना पनि यस्तो हो, ठिक पनि यस्तो हो भनेर त यो त पैँचो तिरेको जस्तो कुरो पनि म अघि भने जस्तो कि बच्चाहरूले चाहिँ मेरो घरमा आउलोस् न, तँलाई ठिक गर्छु भने जस्तो कुरो चाहिँ हो यो।
त्यस्तै पछिल्लो समय चाहिँ विशेष गरेर रासपा रवि लामिछाने निकै नै चर्चित, हामी जस्तै सञ्चार माध्यमको क्षेत्रबाट अथवा सञ्चार क्षेत्रबाट उदाएको व्यक्ति हुनुहुन्छ उहाँ होइन। उहाँलाई धेरै मान्छेहरूले धेरै विश्वास गरेका थिए, आशाका केन्द्रबिन्दु बनाएका थिए, तर पछिल्लो समय उहाँको जुन स्थिति छ, उहाँले गरेको कार्य व्यवहार छ, त्यो देखेर अहिले केही हदसम्म रुष्ट भएका पनि छन्। तपाईँले चाहिँ उहाँको स्ट्राटेजी कस्तो लाग्छ, उहाँले के गर्छ जस्तो लाग्छ अथवा उहाँले गर्न नदिएको जस्तो लाग्छ, के लाग्छ तपाईँले?
नदिएको कसले?
यी ठुला पार्टीहरूले
उहाँ आफै गृहमन्त्री हुनुहुन्छ त नदिएको चाहिँ कसले त? अब त्यो कुरो चाहिँ पो सोध्नुपर्ने हुन्छ त। अब उहाँलाई नदिएको कसले हो?
अब गठबन्धन थिए, गठबन्धनमा ठुला पार्टीहरूले दिएन भन्ने उहाँको भनाइरहन्छ।
अनि गठबन्धनमा दिएन भने उहाँले त्यतिखेर राजीनामा दिएर मलाई काम गर्नु दिएन भनेर राजीनामा किन नदिनु भएको त?
भनेपछि उहाँले यो जुन पछिल्लो अभिव्यक्ति दिए नि, दिनुभयो नि, यो अभिव्यक्तिले कसरी लिनुहुन्छ?
उहाँको अभिव्यक्ति मैले अघि नै भनिसकेँ नि, आउलस् मेरो घरमा भने जस्तो मात्रै हो।
त्यति मात्रै हो, अरू खासै भनेपछि उहाँबाट नि खासै आशा गर्न लायक चाहिँ तपाईँ देख्नुहुन्न होइन त?
अब नेपाली जनताले गर्ने कुरा हो त्यो। किन भन्दाखेरि धैर्यताको बाटो चाहिँ टुटिसकेको छ, धैर्यताको बाटो चाहिँ टुटिसकेको छ।
होइन, तपाईँको व्यक्तिगत विचार चाहिँ
उहाँको पार्टीले गर्नुपर्ने कुरो चाहिँ अब थुप्रै थियो। उहाँ खास गरी हो भनेदेखि उहाँको पार्टीलाई दिएको म्यान्डेट भनेको सरकारमा जाने होइन, प्रतिपक्षमा अथवा विपक्षमा बसेर तँलाई यो जम्मै उजागर गर, यी चाहिँ यो तिमीहरूको चाहिँ अब यो जम्मैको नाक डाँट भाँच्छु, नाकको डाँडी भाँच्छु अथवा नोडा डेकेन के के भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो।
प्रतिपक्षमा रहने।
उहाँ विभिन्न किसिमले उहाँले भन्दै आउनुभएको, उहाँलाई पत्याएर त्यही आधारले भोट पाएको। उहाँले 10-11 लाख भोट पाएर उहाँले राम्रैसँग देशमा स्थापित गर्यो छिटै अवधिमा। त्यसलाई उहाँले थमाउन सक्नुभयो कि भएन त्यो उहाँलाई सोध्नुपर्छ, मैले दिनु हुँदैन त्यो कुरा। अब उहाँ पनि मेरै काभ्रेल गाउँले हो, अहिले यता काठमाडौँमा आयो मात्र, नभए उहाँ पनि जन्मिने काभ्रेमै हो, काभ्रेकै हो। उहाँको बुवा चाहिँ मसँगै उपप्रधान, म खरेको प्रधान पञ्च हुँदा उहाँको चाहिँ नालाको उपप्रधान पञ्च हुनुहुन्थ्यो, उहाँको बुवा
ए उहाँको बुवा।
उपप्रधान पञ्च हुनुहुन्थ्यो। त्यस कारणले उहाँ चाहिँ कसरी गर्नुभयो र कसरी पाउनुभयो, त्यसलाई संरक्षण गर्यो कि गरेन भन्ने कुरो उहाँलाई नै सोध्नु, मैले भन्ने कुरा
अब कार्यक्रमको अन्त्यतिर पनि छौँ हामी होइन। अब अन्त्यमा जस्तै एउटै प्रश्न, हुन त अहिले उहाँ सरकारबाट बाहिरिनु भइसकेको छ, नेकपा माओवादी केन्द्र 32 सिटको जुन पार्टीले जो सरकार चलाउनु भयो नि अहिलेसम्म, त्यसलाई चाहिँ तपाईँको आफ्नो व्यक्तिगत रूपमा हेरिरहँदाखेरि चाहिँ त्यो बेला चाहिँ तपाईँले कस्तो फिल गरिरहनु भएको थियो?
त्यो प्रश्नसँग उहाँले आफैले भन्नुभएको छ, मैले किन भन्नुपर्छ? म बाजुन्जेल म उथल पुथल गर्छु, मलाई न्यु गऱ्यो भने लाताले हिर्काउँछु भनेर उहाँले भनिसक्नु भएको छ। अब मैले के भन्नु त्यसको प्रतिबन्ध, मैले कसरी जवाब दिनु तपाईँलाई?
अब जाँदा जाँदै तपाईँलाई चाहिँ सर तिनजना नेताहरू सेलेक्ट गर्नु पर्यो भने तपाईँ कसलाई सेलेक्ट गर्नुहुन्छ?
भन्नुहोस्
केपी ओली, शेरबहादुर देउवा कि प्रचण्ड?
त। मैले तिनैवटले भन्न जस्तो मन लाग्दैन होला।
होइन, हुन्छ नि अलिकति यो चाहिँ अलिकति के यसले चाहिँ केही गर्छ कि भन्ने खालको,
अब पार्टीको नातेले भन्दाखेरि अब मैले काङ्ग्रेसमा भोट हालेको हुनाले मैले शेरबहादुर भन्नुपर्ने हुन्छ।
होइन व्यक्तिगत नेताको।
कामको आधारमा हो भने उहाँहरूले अहिलेसम्ममा नेपालीलाई, तपाईँ हामीलाई, नेपाललाई र पाउनुपर्ने अधिकार र जनताको निमित्तमा गर्नुपर्ने कामहरू नगरेको हुनाले मलाई यसमा जबरजस्ती नगरिदिए भन्नु राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई।
हस्, तपाईँको अमूल्य समय हामीलाई दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।